नमस्कार साथीहरू, आजको भिडियो चाहिँ अलिक विशेष छ, किनभने आज मैले एउटा विशेष तेल बनाएकी छु र त्यो तेलको रेसिपी म लिएर आएकी छु। हेर्न सक्नुहुन्छ, मैले आज जेतुका पनि लगाएर बसेकी छु। यो जेतुकामा के के मिसाएको छ र के के हालेर मैले यो बनाएकी छु भन्ने कुरो म हजुरहरूलाई पछि देखाउने छु। तर आज चाहिँ म हजुरहरूका लागि तेलको रेसिपी लिएर आएकी छु, जुन तेल म सधैँ नै व्यवहार गर्ने गर्दछु र त्यसले मेरो कपाललाई पाक्नबाट बचाएको छ, साथै छिटो ग्रोथ पनि दिन्छ र झर्दैन पनि मेरो कपाल। मलाई धेरैजनाले सोध्नु भएको पनि थियो, जहिले पनि मेरो कपाल देख्नुहुन्छ, सोध्नुहुन्छ मलाई कि म कपालमा के लगाउने गर्छु भनेर, र म आज त्यसको रहस्य उद्घाटन गर्न जाँदैछु। मैले पहिले पनि मेरो तेलको भिडियो एउटा दिइसकेकी छु र आज फेरि म त्यो भिडियो यहाँ हाल्दैछु, भर्खरै आज बनाएको तेलको चाहिँ। र हेर्नुहोस् त मैले कसरी बनाएँ तेल, हेरौँ। तेल बनाउनको लागि सर्वप्रथम त मैले नरसिंहका पातहरू टिपेर ल्याएँ। त्यसपछि मैले जबा फुल जुन भनिन्छ हिबिस्कस, त्यो ल्याएँ। रातो जुन भए पनि एउटै काम गर्छ र मैले रातो नभेटेर यो कलरको ल्याएँ र साथमा त्यसका पत्ताहरू पनि मैले टिपेर ल्याएँ र अलिकति मैले एलोभेरा घिउ कुमारी पनि चुँडेर ल्याएँ र सबै जिनिस एकै ठाउँमा पारेँ र यिनी सबैलाई मैले साना साना टुकुरा पारेर काटेँ पनि। र मैले किनेर ल्याएको तेल जुन चाहिँ हामी कपालमा लाउन भनेर किनेर ल्याउँछौँ, त्यसलाई एउटा कराईमा तातो पारेँ र त्यो सबै टुकुराहरूलाई त्यो तेलमा हालेर केही बेरसम्म पकाएँ। यसरी पकाउने क्रममा मैले एलोभेरा जुन हालिरहेको थिएँ त्यसको बोक्रो उक्काएर हालिरहेको थिएँ र त्यो एलोभेराको टुकुरालाई पनि मैले यसरी राम्रोसँगले थिची थिची पकाएँ र यी सबै सामग्री राम्रोसँगले पाकेपछि र यसको गुण तेलमा सरिसकेपछि मेरो तेल तयार भइसक्यो र मैले यी पातहरूलाई एक साइड लगाएर तेललाई छानेर एउटा बट्टामा भराएर राखेँ। यही तेल म सधैँ व्यवहार पनि गर्ने गर्छु। हजुरहरूले पनि यसरी तेल बनाएर व्यवहार गर्नु भने कपाल झर्न निकै बन्द हुन्छ र अरू पनि धेरै सुफल पाउनुहुनेछ। धन्यवाद।